सम्पन्न गर्ने दिशातिर मेरो पहल, सरकारको पहल अगाडि बढेको छ र मलाई विश्वास छ हामी त्यही दिशातिर जानेछौँ। र यो दोस्रो चरणको निर्वाचन सम्पन्न गरिसकेपछि परिवर्तन संस्थागत हुने मात्रै होइन, त्यो प्रक्रिया अगाडि बढ्ने मात्रै होइन, हामीले कल्पना गरेको विकासको गति, तीव्रता, जनताको सहभागिता सहित, स्थानीय सरकारको पहल कदमी सहित हुने नयाँ युगको प्रारम्भ पनि हुनेवाला छ। यो सामान्य परिवर्तन जस्तो मात्रै छैन। त्यसकारण मैले हमेसा भनेको कि यो निर्वाचन सम्पन्न गर्दा पहिलो चरणको निर्वाचन सफलतापूर्वक व्यापक जनताको सहभागिता सहित सम्पन्न भएपछि मैले आफ्नो एउटा ठुलो जिम्मेवारी पुरा भएको महसुस गरेँ। मलाई बिल्कुलै कसले जित्छ कसले हेर्छ, मैले टिभी पनि हेर्न छोडिदिएको छु। निर्वाचन सम्पन्न भएपछि मैले के ठानेको छु भने नेपालको नेपाली काग्रेसले जिते पनि आजभोलि मैले जिते जस्तो ठानेको छु, एमाले जिते पनि त्यो मैले जिते जस्तो ठानेको छु, माओवादीले जिते पनि मैले जिते जस्तो झन् ठान्ने नै भएँ। किनकि देशले जितेको छ, आम जनताले जितेका छन्। चुनाव एउटामा एउटाले।